बयानमा नआउने ओलीको अडान, प्रहरी परिचालन गर्ने आयोगको तयारी। भदौ 23 र 24 को घटना जाँचबुझ गर्न गठित आयोगले नीतिगत निर्णय गर्ने र निर्देशन दिने तहका अधिकारीहरूको बयान लिन थालेको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक बयानमा नआउने देखिएपछि आयोगले उनीहरूलाई पक्राउ गरेर बयानमा ल्याउने रणनीति बनाएको छ। असोज 5 मा गठित आयोगको म्याद 3 महिना अर्थात् पुस 5 भित्र सकिँदैछ। करिब 2 साता मात्रै म्याद बाँकी रहँदा आयोगले बयान समेत लिन सकेको छैन। फिल्डमा खटिएका र आदेश कार्यान्वयन गर्ने तहमा रहेका सुरक्षाकर्मी तथा प्रशासनको बयान सकेर आयोग राजनीतिक तहमा प्रवेश गर्न थालेको छ। देशको राजनीतिक तापक्रम फेरि एकपटक झर्किएको छ। छानबिन आयोगले बयानका लागि बोलाए पनि एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बयानमा उपस्थिति नहुने अडानमा उभिएका छन् भने अर्कोतर्फ आयोगले प्रहरी परिचालन गरेरै उपस्थिति गराउने अन्तिम तयारी पूरा गरेको छ। यो घटनाले देशको राजनीतिक तथा कानुनी वातावरणमा नयाँ तरङ्ग ल्याएको छ। छानबिन आयोगले पछिल्ला केही हप्तादेखि विभिन्न शक्तिशाली व्यक्तिहरूको बयान लिँदै आएको छ। त्यसैको क्रममा आयोगले ओलीलाई पुनः बोलाएको थियो, तर ओली र एमालेलाई यो आयोगमाथि विश्वास छैन। उनीहरूले आयोगलाई नै राजनीतिक रूपमा प्रेरित बदला लिन बनाएको र विपक्षी नेताहरूलाई कमजोर पार्न प्रयोग गरिएको संयन्त्र भएको आरोप लगाएका छन्। एमाले पक्षधरले बारम्बार भन्दै आएको छ कि ओली उपस्थित नहुनु कुनै कानुनी अवज्ञा होइन, बरु राजनीतिक प्रतिरोध हो। ओलीले पनि सङ्केत गर्दै आएका छन्, राजनीतिक खेलको नट बन्न म तयार छैन। यता आयोगले भने आफ्नो अडान झनै कडा बनाउँदै आएको छ। कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुन सक्दैन भन्ने टिप्पणी आयोगको आधिकारिक धारणा बनेको छ। आयोगले अब ओली स्वेच्छाले नआए प्रहरी मार्फत अनिवार्य रूपमा उपस्थित गराउने प्रक्रिया सुरु गर्ने तयारी गरेको छ। यसका लागि प्रहरी प्रशासनसँग आवश्यक समन्वय योजना र सुरक्षा प्रोटोकल तयार भएको बुझिएको छ। सुरक्षा स्रोतका अनुसार प्रहरी प्रशासनले 3वटा सम्भावित योजना बनाइसकेको छ। पहिलो, घरैमा गएर बयान लिन सकिने विकल्प। दोस्रो, अदालतको आदेशसहित नियन्त्रणमा लिएर आयोगमा उपस्थिति गराउने विधि र तेस्रो, सम्भावित राजनीतिक तनावलाई विचार गर्दै तटस्थ सुरक्षा टोली परिचालन गर्ने रणनीति। प्रहरी अधिकारीहरूले औपचारिक टिप्पणी नदिए पनि स्थिति अनुसार तत्काल परिचालन गर्न सकिने अवस्था तयार भएको सङ्केत गरेको छ। यो मुद्दाले देशको राजनीतिक वृत्तमा ठूलो उथलपुथल ल्याएको छ। सत्तारूढ गठबन्धनले आयोगको कदमलाई समर्थन गर्दै सबै व्यक्तिले कानुनको आदेश पालना गर्नुपर्ने बताउँदै आएको उनीहरूको धारणा छ। जति ठूलो नेता भए पनि कानुनी प्रक्रियाबाट छुट हुँदैन। तर एमाले शीर्ष नेतृत्वले चेतावनी दिँदै भनेको छ, ओलीमाथि जबरजस्ती कारवाही गरियो भने देशभर आन्दोलन फैलिन सक्छ। यसले मुलुकमा सम्भावित राजनीतिक अस्थिरताको सङ्केत देखिएको छ। स्वतन्त्र विश्लेषक र नागरिक समाज पनि यस विषयमा विभाजित छन्। केहीले ओलीको अडानलाई नैतिक प्रतिरोध भन्दै समर्थन गरेका छन् भने अर्को समूहले देशको पूर्व प्रधानमन्त्रीले कानुनी प्रक्रियामा उपस्थित हुनैपर्छ, राजनीतिक असन्तुष्टि अलग विषय हो भन्दै आलोचना गरेका छन्। सामाजिक सञ्जालमा रुल अफ ल र स्ट्यान्ड विथ ओली दुवै ट्रेन्ड भइरहेको छ, जसले जनमत विविध दिशामा बगिरहेको स्पष्ट देखिन्छ। कानुनविदहरूले पनि कानुनी पक्ष स्पष्ट व्याख्या गरेका छन्। उनीहरूका अनुसार आयोग वैधानिक रूपमा गठन भएको भए बोलाएको व्यक्ति उपस्थिति नै हुनुपर्छ। उपस्थिति नहुनु कानुनी अवज्ञा मानिन्छ, जसले अर्को नजिर तोड्न सक्छ। एक वरिष्ठ कानुनविदका शब्दमा यो राजनीतिक होइन, कानुनी प्रक्रिया हो। ओली आएन भने आयोग बाध्य भएर कडा कदम चाल्नेछ। अब के हुन्छ? राजनीतिक तथा कानुनी वृत्तमा तीनवटा सम्भावित परिदृश्य चर्चा भइरहेको छ। पहिलो, अन्तिम क्षणमा ओली स्वयं उपस्थिति हुन सक्छन्, जसले तनाव कम गर्न सक्छ। दोस्रो, आयोग प्रहरी परिचालन गरेर बल प्रयोगद्वारा उपस्थिति गराएर कानुनी प्रक्रिया अघि बढाउन सक्छ। र तेस्रो, उम्मेद्वारहरूले अदालतमा गएर अन्तरिम आदेश लिएपछि प्रक्रिया केही समयका लागि रोकिन सक्छ। यी मध्ये जुन मोड लिन्छ त्यसले आगामी साताहरूमा देशको राजनीतिक दिशा फरक पार्न सक्छ। यद्यपि ओली बयानमा नआउने अडान र आयोग प्रहरीको कडा तयारीबीच देश संवेदनशील मोडमा पुगेको छ। अब यहाँबाट अघि कसरी बढ्छ भन्ने कुरा कानुनी कठोरता, राजनीतिक शक्ति सन्तुलन र जनताको प्रतिक्रिया यी तिनैवटाले निर्धारण गर्नेछ। विश्लेषकहरूका अनुसार आगामी केही दिन नेपाली राजनीतिका लागि निकै निर्णायक बन्ने सङ्केत छ।